सम्पूर्णमा नमस्कार। आज चाहिँ फरक भिडियो लिएर आएको छु राष्ट्रिय परिचय पत्र सम्बन्धी है त। राष्ट्रिय परिचय पत्र आफ्नो ब्याङ्क खातामा कसरी अनलाइन मार्फत अद्यावधिक गर्ने त भनेर मैले चाहिँ छोटो भिडियो बनाउन लागेको छु। अनि धेरै साथीहरूले मलाई वाट्सएप, म्यासेन्जर, फोन कल्समा है अनि भेट्दाखेरि राष्ट्रिय परिचय पत्र अद्यावधिक गर्नै पर्ने हो र, म ब्याङ्कमै आउनु पर्ने हो र भनेर मलाई कति क्वेसन गर्नुभएको छ के। अनि उहाँहरूको लागि अनि खास गरी आदरणीय मेरा एनआइसी एसियाका ग्राहकवर्गहरूको लागि चाहिँ यो भिडियो है। अनि यो भिडियो मार्फत तपाईँले मजाले सजिलोसँग त अपडेट गर्न सक्नुहुन्छ के। अनि सुरुमा त मैले तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि तपाईँसँग यो कार्ड छ या यो निवेदन छ है, त्यो चाहिँ कन्फर्म हुनुहोस्। मसँग दुवै छ, त्यही भएर चाहिँ मैले चाहिँ यो राष्ट्रिय परिचय पत्रको यसलाई चाहिँ मैले प्राथमिकता दिएर यही अनुसार नै मैले अद्यावधिक गर्न लागिरहेको छु है त। ल, भिडियो केही लामो हुनसक्छ, त्यही भएर पार्ट 1 पार्ट 2 गरेर मैले बनाउँदैछु है त। फर्स्टमा चाहिँ यो हुँदाखेरि के गर्ने, अनि यो हुँदा के गर्ने र नहुँदा के गर्ने, तिनवटा अप्सनहरू छ है। त्यो तिनवटा अप्सनको पार्ट 1, पार्ट 2, पार्ट 3 गरेर तिनवटा भिडियो लिएर आउँछु। अनि क्रमसँग तपाईँहरूले चाहिँ त्यही भिडियोहरू हेरेर त्यही अनुसारले गर्नुहोला है त। ल।